अब हामी फेरि आज पनि नयाँ गाउँला भ्लगको नयाँ एपिसोड लिएर आइसक्यो, वनतरुल खन्न जाने प्रोग्राम लिएर। अब हामी चाहिँ साथीहरू सबैलाई इन्भाइट गरेको वनतरुल खन्न जाऊँ भनेर, तर हामी तिनजना मात्रै भयो, म, हाम्रो सुरज सर अनि हाम्रो रिकेश सर। हामी तिनजना चाहिँ घरबाट निस्किसक्यो है त वनतरुल खन्नको लागि। तपाईँको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ धुप हो है, यो धुप हो।
आफ्नो बस्नु।
अब जस्तै यो चाहिँ हामी चाहिँ अब के भन्छ भने ल अब त्यसरी यो ठाउँमा भएको होइन नाग नागिनी, थेवी देउराली, थानी मण्डली, सिलो साजी सबै चिजलाई चाहिँ हामीले सम्झेको छौँ। र अब हामी चाहिँ आजको दिनमा तपाईँहरूको ठाउँमा वनतरुल खन्न आएको छौँ। ल ए यो त झन् किसिम तरिकाले पाएँ है त, हेर्नुहोस् त साथीहरू भनेको छ। यो त देखाउँदै थियो सुरज सर,
हजुर,
कति वर्षपछि तरुल खन्न आउनुभयो वनतरुल?
एक वर्षपछि।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मजा भइरहेछ।
अब यस्तासँग आउनुभएको कुरा त के गर्ने भन्नु नमिल्ने भाइ हो।
अहिले
अघि त सर नै अझ
कोदाली बासा खाला है।
ए अझ
उनीहरूले बस्न खाला।
अनि मिथ्या तपाईँ चाहिँ कस्तो अनुभव भइरह
अहिलेसम्म त ठिकै छ, अब दुःख गर्दाखेरि कस्तो हुन्छ हेरौँ खन्ने बेलामा त।
है? दुःखको कुरा।
खै यता पाउँछ भन्छन् साथीले।
भाउजू चाहिँ बाख्रा चराएर बस्नु भएको छ
झोला बोकेर बाख्रा चराएर लट्ठी टेकेर
लट्ठी टेकेर है। अनि डल्ला म्यादी जानुभएको थियो फर्म भने के भयो त?
उमेर गयो।
ए उमेरको है,
मैले भनेको थिएँ नि त उमेर जान्छ भनेर, मैले भनेको सुन्ने पनि नलाउने
म्यादीमा फालिदियो उमेर नपुगेर।
फलियो बाबु।
ठिकै छ भने चाहिँ तपाईँ चाहिँ बाख्रा चराइराख्नु भयो।
अँ।
ल अब हामी चाहिँ जङ्गल छिर्यो है त हजुर, त्यतातिर छैन होला भाउजू। ल अब हामी चाहिँ जङ्गल छिर्यो है त। बाटो त पहिला त राम्रो भएको जस्तो लाग्थ्यो दाजु, त के हो त्यस्तो यार? बाटो त उतापट्टि एउटा राम्रो भएको जस्तो लाग्थ्यो मलाई त क्या।
उता माथि त्यो झर्नुपर्छ कि त्यो बाटोलाई त।
मौवा खेतबाट अझ उता
त्यो माथि छ नि त, उता झर्नु यसरी बाटो कहाँ त्यो राम्रो भेट्ने क्या।
मेरो पनि त्यसरी पसिना आउने चप्पल छ के। त्यसरी भिरको बाटो चाहिँ हिँड्नुपर्छ है वनतरुल खन्दाखेरि। वनतरुलको चाहिँ एकदम फुल भ्लग चाहिँ तपाईँहरूले हेरिदिनु होला, किनभने हाम्रो गाउँला भ्लगमा यस्तै किसिम किसिमको नयाँ नयाँ होइन तरुल सरुल सम्बन्धित विषयमा धेरै चिजहरू आउँछ। हाम्रो सुरज सर हेर हेर सही ठाउँमा खनेको कुन चाहिँ मुर्दार मरेछ नि,
चलाएर
सही ठाउँमा त खनिहालेछ नि। ल साथीहरू खै छन् त।
अर्को बेला पनि छ कि हेर्नु पऱ्यो कि।
ल यो चाहिँ वनतरुल खनेको ठाउँ है, हामीले होइन कि अरूले खनेको ठाउँ चाहिँ यो चाहिँ।
छ क्या अझै नि,
ए यत्रो खाल्टो बनाउनु पर्छ
अझै पनि रहेछ
रहेछ।
यी।
अझै खन्नु थोरै निकाल्नु न, कुन चाहिँले खनेर नसकेर छोड्यो, नसकेर
नसाई छोडाइ रहेछ यी छ। यो तरुल त यही माथि
अनि यहाँ कति निकालेको थियो मान्छेले खनिरहेको थियो,
निकाल्ने कि ननिकाल्ने
निकालेर निकालेर चाहिँ यो चाहिँ वनतरुलको चाहिँ एकदम टुप्पोको भएको बेलोहरू चाहिँ खासै नगरेको थियो त है।
बेलो त यहाँ बलो बेलो
जे होस् एउटा ठाउँ चाहिँ भेटायो है त वनतरुल खनेको होइन, एउटा ठाउँ भेटाइयो
हो।
यहाँ पाएको पनि रहेछ कि। यहाँ खाएर पछि खा यहीँनिर भाले क्या हाम्रो।
हामीले हेर नि होइन। त्यस पछाडि अब हामी चाहिँ अब बनतरुलको अर्को बेलो खोज्नुपर्छ हामीले चाहिँ।
यहीँतिर छ होला, यहीँतिर खोजौँ न।
ल हामी चाहिँ जङ्गलको भित्रभित्र झाडी
मैले बल त्यहीँ राखेँ गोरे हेर याद गर।
गोरे गोरे अहिले हामी बोलाउँछौँ अनि तिमी गल लिएर आऊ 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 एउटा गल लिएर आऊ अहिले लिएर आउँदाखेरि तिमी त दुःख गर्ने अब आज अलिकति भनेको बनतरुल खन्न आएको, बनतरुलको बेलै भेटेन। बनतरुलको बेलो कस्तो हुन्छ भन्ने त अब तपाईँहरूलाई। बनतरुल पाउनै गाह्रो भयो साथीहरू, बेलो भेट्नै गाह्रो भयो अरूभन्दा नि। बाटो यस्तो अप्ठ्यारो छ है, गल्दिनु। गऱ्यो भएछ भने गल्लिदिनु है, ठुलो गल्छ त्यो त।
त पहिला
ल यहाँनिर आएर चाहिँ आम्मामा कत्रो ठुलो रहेछ साथी यार बेलो त।
भिरतिर छ क्या हो, भिरतिर
ठिक्क ठाउँमा छ नि होइन, बनाउने ठाउँ त। ल बल्ल एउटा बल्ल चाहिँ आएर तरुलको बेलो भेट्यो भने त यात्रा हो नि, लहरै रहेछ यो मोटर पनि। कोरे भाइ यो काँडा झिक्देऊ त, कस्तो काँडा रहेछ यार।
मैले अघि काँडा छ काँडा छ भन्दै थियो त।
पक पक पक
पाउनु पाउनु, मैले काँडा छ जाउँ जाउँ काँडा नबस्नु भनेको किन
झन्डै घाँटी रेट्दैन काँडाले यार। ए रामा भेट्यो भेट्यो,
काँडाले
घाँटीमै घाँटीमै।
लर कहाँ गयो पाउनै लाग्दैन।
ल त छ यहाँ,
यहीँबाट आयो नि
त्यहाँबाट पो आयो हो।
तेरो काम छैन, खन्न सक्दैन। टन्नै हाल्ने अनि यहाँबाट।
यामा कति मोटो। ए त्यहाँबाट गयो भने त यो त फेरि अझ तल खन्नुपर्छ
र काम छैन त खने त नयाँ खने मात्रै, पुरानो त खल्छ अनि पुरानो खने
होइन। यत्रो बेलो कति आयो त, यो त टन ठुलै आउँछ यत्रो बालबाट आउँदा यार।
खन्न सक्दैन नि त साथी पुरानो ठाउँमा त, नयाँ ठाउँमा भए पो हो भन्ने
ल बल्ल बल्ल चाहिँ एउटा बेलो भेट्यो है। बनतरुलको बेलो चाहिँ यस्तो हुन्छ, यत्रो बेलो छ बनतरुलको। यो कम्ती पनि यो खन्न सक्यो भने चाहिँ हामी तिनजनालाई चाहिँ यहीँ पुग्ने आउँछ होइन गऱ्यो भाइ।
हो।
हो बल्ल खुसी लाग्यो हामीलाई, धेरै हल्ला गर्नु हुने अरे क्या बनतरुल खन्दाखेरि होइन, दिन्छ छिप्याएर दिन्थ्यो है,
नदेखा रहेछ भन्ने कसरी।
सहिलो पनि सहिलो ठाउँमा नि होइन।
Happy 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 भन्नु पऱ्यो है।
ल हाम्रो चाहिँ अब बनतरुल खन्ने प्रोसेस चाहिँ सुरु हुँदैछ। सबभन्दा सुरुमा चाहिँ अब यहाँको देवी देवतालाई चाहिँ हामी चाहिँ ल जङ्गलको चिज लिएर जाँदैछौँ भनेर धुप हाल्छौँ। अब त्यसरी यो ठाउँमा भएको होइन नाग नागिनी, देवी देउराली, थानी मण्डली, सिलो साजी सबै चिजलाई चाहिँ हामीले सम्झेको छौँ। र अब हामी चाहिँ आजको दिनमा तपाईँहरूको ठाउँमा बनतरुल खन्न आएको छौँ। यो ठाउँको चाहिँ सबै देवी देवतालाई होइन सम्झेर चाहिँ अब हामीले चाहिँ उहाँ उनीहरू देवी देवताहरूलाई चाहिँ हामीले चाहिँ धुप चढायो है। ल अब म चाहिँ एकछिन देवी देवता सम्झ। ल यो बनतरुलको जरा चाहिँ यति यति माथि छ भने कमसेकम यतिको डिस्टेन्सबाट चाहिँ तलबाट खन्नुपर्छ, किनभने बनतरुलको चाहिँ माथिबाट खन्यो भने चाहिँ आउँदैन क्या।
गोरे भाइ ठुलो गल लिएर बाबु
अनि यो बनतरुल चाहिँ अब बुढापाकाले भनेअनुसार होइन आउने मान्छेले खन्यो भने आउँदैन नि त, त्यही लागि साथीको हातमा आउँदैन।
त्यही भने हो।
सुरुवातै साथीले गरे होइन, त्यस पछाडि अनि स्ट्यान्ड बाईमा चाहिँ हामी दुईजना छौँ, हामी दुईजना नै अब साथीलाई हेल्प गर्छौँ। यस्तै ढुङ्गै ढुङ्गा रहेछ।
कोदालो हो तलट्याको खुट्टा ढिँडो निस्किन्छ होला है।
अब किनभने गाउँघरतिर त्यही त हो, घाँस काट्ने यताउता काट्ने सबैलाई नै उस गर्नु पऱ्यो। अब यहाँबाट चाहिँ यत्रो यत्रो ढुङ्गाहरू पल्टेर चाहिँ तल जाने भए भएर चाहिँ। हो साइला एकचोटि कराइदिनुहोस् त है, घर कराइदिनुहोस् त है। ल ल उहाँहरू चाहिँ अब जान लाग्नु भएको छ। अब त्यो लागि हामी चाहिँ एकछिनपछि खन्छौँ होइन साथीहरू। हजुर छ
छैन नि अब है। अरू खोइ
बारीहरूले बोकेकै छैन, अहिले खना खना भन्छ नि खन्ने। यस्तै गाउँघरतिर तरुल खन्न नि अब अहिले यसरी विश्राम लिनु परिरहेको छ।
के छ
ल यो चाहिँ पहिला खनेको ठाउँ है, यति गहिरो चाहिँ खन्नुपर्छ तरुल भेटाउनलाई। हामी चाहिँ उतापट्टि खन्दैछ किनभने यो गाह्रो काम त भिरा गाह्रै काम हो क्या, तरुल खन्ने जस्तो काम त सहिलो काम त होइन हो। हाम्रो साथीहरूले नि यहाँ यत्रो खनिसक्यो। हाम्रो यो गले भाइ, तिमी चाहिँ हेर्ने बस्ने मात्रै हो काम, खन्नु पर्दैन।
हानी हानी भने ढुङ्गा खाली।
एकदम बिचरा साथी चाहिँ यस्तो कुरामा एकदम रर्ने गर्ने, खन्न नि खन्ने। म चाहिँ माथि पत्तु रे, म चाहिँ माथि बसिरहेको छु। ओहो साथी ठुलो ढुङ्गा पो आयो क्या है, के छोडिदिने
यहाँ छोड्नु
त्यति ढुङ्गा निकाल्ने यो आउने हो कि?
यहाँ आउँछ कस्तो पल्टेको पऱ्यो अघि है।
हाम्रो दाइले चाहिँ बल्ल बल्ल यो ढुङ्गा आउनुहोस् आउनुहोस् भन्दा पनि बल्ल बल्ल कर गरी गरी आउनु भयो ढुङ्गा फाल्नलाई। ओहो ओहो,
ल ढुङ्गा फालिदियो।
पद पाएँ अरे बा भनेपछि हेर्दा भाइ बौला भने पद पाउनु पर्दो रहेछ है।
ल खाली गरी बिस्तारै त्यहाँ त्यसरी बिस्तारै गर्नु है, फेरि उस तरुलको बेर्नु छिर्यो भने भेट्दै भेट्दैन,
झरै झरै यहाँ तरुलको वहाँभित्र
त्यति माथि त किन भेट्दैन। ल हाम्रो चाहिँ यति पुगिरह्यो,
मान्छे
खाल्टो निकै खनिसक्यो।
भिड फेसबुकतिर भिडियो आउँछ सर्लक्कै फेरि यत्रो पाटै खनी निकाल्छ नि, सिँगै निकाल्छ है।
बनतरुल बनतरुल बल्ल ल तरुल देखाइदिनु अलिकति।
अँ
ल त्यो चाहिँ तरुल हो है, हाम्रो चाहिँ अब बल्ल तरुल भेट्ने प्रोसेसमा भइसक्यो है। कस्तो लाग्यो भाइ, खुसी लाग्यो? योपालि त बनतरुल खानु पाइने भयो नि त, लाटा अनि
अक्सी लाग्यो पाइयो।
पोहोर वर्ष फेरि निसाटिस है थोरै परेर थोरै होइन सानो सानो परेर निसा यो।
टक्कर त्यस्तो हुन्न योपालि, नाति ढुक्क ठुलो सानो बराबर बाँडेर लानुपर्छ नि, लाटा त निस्किँदा निस्किने नै। यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्छ है तरुल खन्दाखेरि चाहिँ, त्यसै सहिलो कहाँ छ र।
ए आमा यो त हजार रहेछ ढुङ्गा त यार, यत्रो ठुलो।
यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्छ।
यत्रो रहेछ नि अघि त्यसै यार, माथिबाट कोल्टाएर यात्रा आउने, यो त खोलै पुग्छ यो जात त।
वाह वाह यत्रो खाल्टो हेर्दा हेर्दा है, बच्चा बेला बिहा तारिका खाइन्थ्यो यार, कोक्काउने फेरि
पल्काइसक्नु कम मान्छे हामीले आम्मै तलपट्टि भिरमा झऱ्यो।
खाँचै तारिका हुन्थ्यो है।
त्यो नङगढको त्यो यसो नाइफवाला हुन्थ्यो नि त ओपनर हुन्थ्यो त्यो कट्टा चुस्यो
अँ तारिका कटायो खायो बस्यो। बाल्यपन त हाम्रो जस्तो त कसको बित्यो र, तर पनि अब विदेश जान सकिएन।
खै कोदालोले बाबु
अनि विदेश जान सकिएन भन्दा पनि विदेश जान यो मनले चाहेन है,
यो मन त मेरो नेपाली हो नि त।
यो
के भने दुःख गरेर अनि बनतरुल खनेर भयो भने जिन्दगी चाहिँ नेपालमा बिताइन्छ भनेर बसिरहेको अरे। त्यो भने फ्युचर भन्न सकिन्न अब।
नेपाली
सिपै लागेन भने त जानु नि पऱ्यो, के गर्ने। भित्र पो गएको यार।
ठुलै रहेछ क्या यो ढुङ्गा त, ठुलै रहेछ क्या हो।
यसरी भित्र गयो ढुङ्गा त, हल्लिनु त हल्ल्याएको अरे।
अघि जस्तोमा आउँछ आउँछ।
अलि अलि
भित्र ढुङ्गा आयो, निकालिदिनु त यो।
माथि निकाल्नु ल हो।
आइ हातमा कस्तो मर्केको यार।
ओए ओए कन्मती मायाले उतै समेट।
कति मिनट खाली छ हेर त। ढुङ्गा नि सानो हो त भने मासला। यो त ढुङ्गा निकाल्नु पर्ने नत्र नि उपाय। त्यत्रो ढुङ्गा नि अड्क्यो त यार।
यहीँ अड्क्यो भने धेरै तल गएन।
त्यो माछा कहाँनिर आएको त्यत्रो ढुङ्गा यहाँ है। ल यत्रो खाल्टो त बनाइसक्यो हामीले। अब त फल पाउनलाई चाहिँ यति दुःख गर्नुपर्छ है, जङ्गली चिजहरू खोज्नलाई।
अमलो रहेछ नि फेरि धेरै माथि
जे पनि त्यही चिज हो, लोकल अर्ग्यानिक चिज। तपाईँहरू भ्युवर्सहरूलाई चाहिँ कसैलाई चाहिँ यो ल बनतरुल खान मन लाग्यो भने चाहिँ सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला।
हाम्रो पेज फलो सेयर गऱ्यो भने चाहिँ हामी बनतरुल चाहिँ घर घरमा पठाइदिन्छ नि।
यसले अघिदेखि घोचिरहेको मलाई।
यो ढुङ्गा पल्टाएपछि 100% तरुल देखिन्छ होला जस्तो लाग्यो है मलाई। ल हामी चाहिँ तरुलको नजिक नजिक आयो भनौँ न होइन,
धेरै नजिक आयो नि अब त।
धेरै नजिक आयो। यो तरुलको चाहिँ पुरानो बेलो हो, नयाँ कहाँ गयो?
उसहरू भित्री हो।
ए हाच्छेपलाई यो चाहिँ नयाँ तरुल है, नयाँ तरुलको नयाँ बेलो हो। यो चुड्यो भने भेट्दैन है, चुडाउनु हुँदैन त्यो चाहिँ। ल पुरानो बेलो चाहिँ भेट्यो हामीले। अब उयो नयाँ हो, नयाँ हो, नयाँ हो, नयाँ नयाँ पुरानो नयाँ हो।
नयाँ रहेछ, नयाँ रहेछ, नयाँ रहेछ।
ल केटा त अब बोल्नुहुन्न है, तरुल भेटाएर है, तरुल भेटेपछि बोल्नुहुन्न है, बोल्नुहुन्न बोल्नुहुन्न, चुप लाग्नु चुप लाग्नु। तरुल चाहिँ भेट्यो है। अब हामी खताल्दै खन्दैछौँ। ल तरुल भेटेपछि चाहिँ चुप लाग्नुहुन्छ, जति बोल्यो भने चाहिँ झन् तल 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 गर्दै गर्दै जान्छ अरे।
पर्ने भयो।
अझै गरिराख्नुपर्छ। त्यत्रो भयो, एक मान्छे त खन्नै पर्छ क्या है, नाप्नु चाहिँ एक मान्छे लागेको होइन। पाउन तपाईँ चाहिँ त्यही बस्नु, म खिच्छु।
भयो नि त।
एक मान्छे गएर खनिसकेको छ हामीले, एक मान्छे गएर खन्दा अझै भेटाएन है।
अब त आश आयो भने
कानको पात उडायो, सालको पात उडायो
यो ढुङ्गा फाल्ने, त्यो त निस्किहाल्यो नि।
बतासैले। ओइ ढुङ्गो ढुङ्गो सधैँ ढुङ्गो। ल हामीले चाहिँ बल्ल बनतरुल भेटायो है। खै छन्द मित्र एकचोटि बनतरुल देखाऊँ। ए यहाँ चाहिँ यो चाहिँ है बनतरुली यसरी हुन्छ कोक्यारामा,
यो मोबाइल पऱ्यो अब।
यति गाह्रो हुन्छ। यो ठुलो ढुङ्गा फाल्नुपर्छ हामीले जसरी नि। बल्ल तरुल चाहिँ भेट्यो, ठुलै छ।
ठुलो।
सजिलो पनि छ, ठुलो पनि छ। किन कुनामा हेर न,
खै ओ मागो टुडु लभ भाँच्यो क्या त्यो त, ठिक्क मासला
ठुलो छ कि त्यो त। यसो भाँचिएछ मासलाई यहीँ छ त। यसो कसरी भाँचिएको नि त, ढुङ्गा जस्तो भाँचिएको जस्तो छ।
टिप्नु यो हो, त्यहाँदेखि तल काम लाग्छ। ल यत्रो मिहिनेत गरेपछि बल्ल यति लामो चाहिँ भेटियो है त तरुल। बल्ल यो सुरुवाती हो। अब हामीले तरुल हाल्नलाई चाहिँ कस्तो भाँच्यो बोरा ल्याएछौँ।
कस्तो भाँचिएको
यता आएको त निकालौँ न,
पाउनु न, अटाउनु पऱ्यो नि यहाँ ढुङ्गा छ कि। आम्मै यो थियो होला मजुरी।
कत्रो ठुलै छ।
यो ढुङ्गा निस्किन्छ कि यार। यो ढुङ्गा, यो ढुङ्गा र यो ढुङ्गा निकाल्ने। तरुल पहिला त गाह्रो छ। यो पुरानो भयो, नयाँ यहाँ आयो। यस्तो राम्रो नयाँ। ए ढुङ्गै कति हो कि ढुङ्गा नि आम्मा हो छ्या।
ढुङ्गालाई एउटा हाने होला त है।
निस्किन्छ यो ढुङ्गा नि। यो ढुङ्गा निस्किँदा तल खप्पै आउँछ होला त यार। यी पुरानो पुरानो हो यो।
माथि उतातिर हेर्नु त, उतातिर।
यहाँ ढुङ्गा हो कि यता छैन, यसरी आयो, यसरी आएर यता आयो ढुङ्गा यहाँ।
ल तरुल चाहिँ बल्ल हामी त तरुल खानीमा आएछ है। अन्त वन तरुल चाहिँ धेरै ठुलो हुँदैन, यस्तो हुन्छ होइन। ए हामी चाहिँ वन तरुल चाहिँ बल्ल भेट्न सुरु भइसक्यो है। बेलो त राम्रै पाएर हामीले। ए हाम्रो भाइ चाहिँ घर गएर पानी लिएर आइसक्यो। हाम्रो दाइ सुजु दाइ चाहिँ बजारबाट
तरुल खन्नलाई
एकदम रहर गरेर ज्याकेट लगाएर।
खोल्ने हो अब, घर खोलाउनु जस्तो बिर्सेछ कि च्यात्यो अन्त घाट लाग्छ फेरि महँगो ज्याकेट होइन।
काँडातिर होसियार भएर हिँड्नु दाइ।
ल दाइ ठ्याक्कै कति वर्ष, 3 वर्षपछि हामी फेरि तरुल खान आएँ
यही ठाउँमा फेरि दाइ
अँ यार है,
यही ठाउँमा।
पहिला पालि पाथी गयो, यो पालि यहाँ। पहिला हामी टारियो बस्दाखेरि यहाँ हामी यहीँ बस्दाखेरि
उतापट्टि है।
उता उयो यहाँ उतापट्टि अहिले देखाइदिनु दाइ खानु।
ल ठिक छ, खन्नी त त्यस्तै हो, अब हेरेर रमाइलो गर्ने हो।
ल
अय्या
खुसीले पिट्यो नरिसायो। तरुल भेटिसक्यो। बोरामा हेर्न तरुल कति धेरै भयो। यसले चाहिँ म टिकटकको लागि खिच्छु। ल बल्ल चाहिँ हामीले चाहिँ सबभन्दा ठुलो बेलो भेटायो है। हेर्नु त तरुलको चाहिँ यस्तो भित्रपट्टि सेतो हुन्छ, यत्रो लामो हुन्छ है।
नभाँचिकन आएछ क्या, सर्लक्क आएछ।
हामीले चाहिँ बल्ल हाम्रो चाहिँ तरुलको चाहिँ अब यसरी अब तल अझै सेतो देख्नु भएको छ सानो, तिनीहरू सबै तरुल हो।
मलाई अघि
ल बल्ल चाहिँ यत्रो तरुल भेट्यो है त। खुसी जानु गऱ्यो है त।
खुसी छु। ल प्लास्टिकमा, प्लास्टिक बोरामा
भन्नु भन्नु
अनुहार चाहिँ देखाएन है, डिकेस दुःख गरेको
देखाउनु त पर्ने। ए ल
ठिकै छ दाइ, खुसी नै छु म।
यत्रो तरुल चाहिँ बल्ल भेट्यो है त।
डलर आदि आदि डलर आदि त मेरो नि हुन्छ।
ल दाइ हेर्नु त कस्तो लाग्यो तपाईँलाई तरुल?
तरुल जस्तो नि क्या,
तरुल
तर सही छ यार है।
अँ
यो पालि त गोरु भाइ नरिसाउने भयो यार।
कहाँ के आयो
धुल झऱ्यो बज्यो त यार, माथि जस्तो लाग्थ्यो यार।
ल है त बल्ल बल्ल तरुल चाहिँ ठुलै देखियो क्या हो, ठुलै छ साथी।
हेर्नु न, कत्रो छ नि।
खोइ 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 ओ मागो राँडा भन्।
ए सब तरुल होइन
ए त्यस्तो त भन्नु न यार।
सब तरुल त होइन।
आज चाहिँ ल चिज फेला पऱ्यो है त।
के हो तरुल भन्दा पनि ठुलो, अहिले झन् ठुल्ठुलो देखियो क्या।
यी हेर्न कत्रो छ।
ब्यालेन्स छ भाइ,
मेरोमा छ दाइ, त्यहाँ छ, मेरो फोन त्यहीँ छ।
म त मेरोबाट गर्छु, माथि जाने झला र के।
मेरो फोन त्यहीँ छ नि दाइ,
मेरो फोनबाट गर भने क्या, यता आउनु यता
कसको मोबाइल हो?
मेरो फोन त्यहीँ छ नि दाइ, मेरोबाट गरिदिनु हुन्छ त।
रनिल हो के अरे? रनिल तिमी कतिखेर आउँछौ?
ओया
एकचोटि के अरे उता भाउजू बाटामा जाऊ है, ब्याट्री लिएर है गोप्रोको। बाइकमा हो कि हिँडेर हो तिमी?
बाइकमा
औ ल गएर ब्याट्री लिएर
एक राउन्ड नै हटाउनु।
एक राउन्ड हान अनि ब्याट्री लिएर। अहिले चाँडै आऊ, यहाँ ब्याट्री सिद्धिन लागेछ। एक राउन्ड हान्छ हान्दैन?
हान्दिनँ दाइ, आइहाल्ने हो।
हान न हान, अब त मिदी कि मिदी भयो मान्छे त, एक राउन्ड सबलाई देखाउनु पर्ने
मिदी हो भाइ तेरो त।
तेरो दाइ मिदी भयो मिदी, सागर बसन्ते किस्ने तेरो दाइ मिदी मिदी भन्दै जान।
है। ल भाउजू, म भाउजूलाई फोन गरिदिन्छु, लिएर आऊ।
एक वर्ष जेल बसेर।
ल
यसो लहरालुरी काट्न आएछ यहाँ।
ओइ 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 के छ मेरो भाइ, कस्तो लागिरहेको? खुसीको सिमाना छ है छैन?
खुसीको सीमा नै छ।
एलिसा
यार कस्तो भाँचेको त भन।
मैले हातमा हालेर
त्यत्रो त्यत्रो भए त के हुन्छ
ए नत्र भन्दाखेरि खानु हुन्छ नि त यहाँ।
खानु खाऊ
दाइ लाउनु हाल्नु त। बोरा पनि हेरौँ न कति भएछ।
ल। ओहो
ओइ
खतरै आएछ त यार, यो खतरा आएछ त यार।
अर्को पनि छ त्यो निस्किन्छ होइन, खतरा निस्किन्छ त्यो होइन,
अझै छ त्यहाँ?
छ
खतरो हेर्न त त्यहाँ।
आमा ल
ल यो पालि त माल भेट्यो, टुक्रा टुक्री एउटा पनि छैन।
माल कतिको माल रे?
किलो
35को माल हो त्यो, 35को।
एकै ठाउँमा होइन त यो। आमा केटाहरूले त यार के हो भने कि केटाहरू व्यवसाय गर्छ क्या तरुलको। खतरा खतरा मान्छे आएर रहेछ। कसको मोबाइल फेरि यहाँ यत्तिकै छोडेको त, किन यसरी छोडेर लाखोरी भइरहेको थिएँ
फेरि के सिधै होला खै
खै रे मिया कुरी अघि त्यहीँ राखेँ होइन,
ढुक्कले होइन।
खै गर्छ त उयो पो। यहाँ नि तरुलै रहेछ
यामा
ढुङ्गा अन्त तरुल धेरै छ त यार।
तरुल त वाइल्ड रहेछ त। ढुङ्गा हेर्नु कति फाल्यो फेरि हामीले, कति पल्ट्यो कति पल्ट्यो।
यहाँ होइन, यहाँ तल छ कि।
ल
तर यार मैले पहिलोचोटि देखेँ मैले नि यार यति धेरै त
यो चाहिँ सब तरुल हो है त।
यस्तो कुनामा ओए भिडै भिड छ यार।
जोगिनुहोस् है, जोगिनुहोस्, तल भएको मान्छे जोगिनुहोस्,
यामा पऱ्यो खन्ने अब मैले त यता नि ढुङ्गा नि तरुलै मात्रै देखाएर यार।
जोगिनुहोस् है, जोगिनुहोस्।
तर यार मा डेन्जर रहेछ क्या यार है, घर तरुल जस्तो के।
अँ दाइ उतापट्टिको भेग सरलाई खोजेर नभेटाएर यतापट्टि आयो क्या हामी।
उतापट्टि
उतापट्टि
बल्ल आयो एउटा सानो ढुङ्गा भाँच्यो यार ढुङ्गा।
फेरि एउटा सानो आयो त्यही तरुल यसरी आउँछ क्या, टुक्रा टुक्री टुक्रा। तर जे होस् यो त खाना त दामी छ नि दाइ है,
बवालै हुन्छ।
यो धोएपछि त।
यो तरुल मन नपर्ने मान्छेलाई नै त्यो अर्को तरुल मन हुन्छ नि घरको, यो दिनुपर्छ पल्किन्छ। आमाले उता उस गरेर अनि रोटी हालेर तरुल सङ्क्रान्ति युवराज घर हो नि हो त यार।
वाल वाल छ्याल दाइ, वाल छ्याल।
यामा भित्र त्यो खतरा रहेछ त यार,
ए निकाल्न चाहिँ अलग्गै निकाल्न
त्योभन्दा माथि कहाँ
यति हो दाइ, यता भित्रपट्टि छ एउटा।
फेरि उताभित्र कहाँ?
यहाँ छ तरुल त यार, के कसरी निकाल्ने यार यसलाई यार?
यो पोहोर परारको यो
टन्नै छ तरुल।
यी सबै तरुल भने हेर्नु न,
निकाल्नु जस्तो पो तरुल यार
आमा
कसरी निकाल्ने यसलाई यार? आएको त
ठ्याक्कै तरुल निस्किन त एक मान्छे खन्नुपर्छ यहाँ उभियो भने एक मान्छे पुगिसक्यो क्या।
ढुक्कले है।
अँ चिन्मै बसेर फेरि निकाल्ने मान्छेले त कोही बुढीमा त लौरी काटेर लौरी चुचोले खनेर निकालिदिन्छ त। यस्तो लौरी काट्छ, लौरी चुचो बनाएर त्यसले खनेर निकालिदिन्छ कि।
होइन, पोहोर त त्यही निकाल्दै मैले नि, योपालि मात्रै गाह्रो भयो मलाई।
हाम्रो आर्मी साहबले खन्दै हुनुहुन्छ।
यता नि गएको जस्तो लाग्थ्यो क्या।
यहीँ छ त नि कुनामा, यहीँ छ एउटा, यहाँ यहीँ छ होइन एउटा, यहाँ छ कि यी।
इन्डियाको भगौटे आर्मी।
दुईजना चाहिँ हेरे हेरे यसले मात्रै काम गरिरह्यो भन्ने कि लास्टमा। ल
अस्ति देख्नु भएन भ्लगमा एकछिन गएर दाउरा टाका टुटु ठुन्काएको त अनि कामै चलाएन, हाम्रो त काम नगर्न लगाइदिएर दिनभरि गोप्रो लिएर हिँडेर।
युवराजले यहाँ नि देखाउनलाई है काम गरे हो।
अँ
अनि दाइ यता कामै गरे।
हल्लाउनु है
ल यो तरुललाई अलग्ग गर्नुपर्छ, भाँच्यो भने साथी रिसाउँछ फेरि।
कस्तो रे तरुल?
यस्तो यस्तो लुक दियो भने टेन्सन नै ट्याक्क छुने बित्तिकै यस्तो यस्तो लुक।
तरुल
अघि लहरालाई मैले तरुल भनेको, गोरे भाइ के भन्छ, तपाईँले छोएर लहरा भयो अरे।
यस्तो यस्तै तरुल बेला देखेछ, ओइ तरुल तरुल भने होइन पहिला त, पछि गएर त आच्या होइन पो रहेछ, तपाईँले छोएर कि यो त्यसो भएको, तपाईँ नछुनु न अरे यो।
धेरै थाकियो काम गरेर,
नन स्टप 2 मिनट खने यार।
एकदम मेहनत जारी छ। हजुर होस्, योपालि चाहिँ वन तरुल चाहिँ भव्य साथ खान पाइने भयो। त्यो अब नेपालीहरूको चाडपर्व माघे सङ्क्रान्तिमा चाहिँ तरुल चाहिँ खानुपर्छ।
आयो त्यहाँ भाँचियो ल, सबै भाँचियो,
ग्यामा खैदिन्छ नि खेला।
ओए खत्रै निक्ल्यो त यार,
ओइ
सबै भाँचियो, सधैँ सिँगै निकाल्दैछु अस्ति।
ल
घि
यत्रो भेट्यो है त यहाँ त, हेर्नुहोस् त तरुल कत्रो हुँदो रहेछ।
डेन्जर छ।
यो चाहिँ च्याट्ट बोरामा हालेर राख्ने हो। बोरामा चाहिँ यति भइसक्यो वन तरुल।
अँ भित्र तल छैन रहेछ, भाँचिया भित्र हाल्नु मात्रै है। अहिले ठुलो हो
ए अँ यार नभन्दा यार, खासै ठुलो रहन्छ, यतिमै माछा यति टुक्रा मात्रै रहेछ।
भएको क्या
ल है यो चाहिँ टुप्पो भइहाल्यो, यो चाहिँ फेद यत्रो छ है त, यस्तरी निस्किन्छ कि च्याट्टा लगाएर।
योभन्दा तल कति होला
यति तरुल पाइसक्यो हामीले चाहिँ है। यो त है ए यत्रो भइसक्यो। तपाईँले यति निकाल्थ्यो होला यो अघिल्लो वर्ष एउटा ठाउँबाट है।
त कन्फ्युज भयो।
हामीले चाहिँ अब यो दुलोको चाहिँ खनेर भ्याइसक्यो है। अब हामी चाहिँ अब अर्को स्टेसनतिर जान्छौँ, अब जानुभन्दा अगाडि चाहिँ हामीले यो दुलोमा भेटाएको चाहिँ यति भेटायो त, लगभग 2.5 किलो चाहिँ छ है।
स्टेसन हेर्न
2.5 किलो चाहिँ एउटा दुलोमा भेटायो। अब हामी चाहिँ अब अर्को स्टेसनतिर जाँदैछौँ।
कसको ब्याग हो यो?
मेरो पानी ब्याग हो त, बोतल राखेको पानी ब्याग।
फेरि खोजी जारी छ।
अर्कोमा दुइटा होइन, यो बाहिर निक्लिएर रहेछ नि
अब हामी चाहिँ माथितिर जान्छ है त।
अक्टोपस जस्तो के।
यो चाहिँ हाम्रो चाहिँ यति यति यहीँ थियो है, यहाँ खन्नै नपाइ चाहिँ यो पालि चाहिँ लास्टै लग लाग्यो है त।
ओए के हो
हामी सब सक छौँ।
ओए यो त यार सल्लक्क निकाल त ल।
गजब छ, गजब छ त।
गजब छ यार आमा।
ए यो त अक्टोपस जसरी भिज्या जस्तो लाग्यो क्या है।
यो चाहिँ हाम्रो दाइले निकाल्नु भयो त, दाइको हातमा चाहिँ एकदम छिटो।
ओ
यसको हात भइदियो त डुँडाले।
मलाई मक्ख बनाऊ, त्यो भिरा खनिदिन्छु म अनि।
ल हामी चाहिँ खन्ना छ है त, एकदम छिटो आयो योपालि चाहिँ। हामी सबैजना खोजी छौँ।
फेरि एकचोटि यो खनिदिनुपर्छ क्या रिकेश, तलको खसी
एउटा त है सधैँ
तर यार यहाँ ध्यान नखने यहाँ खने ठिकै गरेछ दाइले, यसो माथितिर गएर नि।
तिमीलाई निकाल्दै यहाँभित्र छ जस्तो लाग्यो मलाई। तिमीमाथि तिमीले त्यो तरुल गायब बनाउँछ भने होइन, त्यहीँ बसेर गायब बना होला क्या त्यहाँ। यो खनिदिने यहाँ तल तल निकालिदिने।
डेन्जर ठुलो छ तर
अब फेरि खनिदिउँ एक लट तल।
खन्ने दाइ, खन्ने खन्ने। अब
खै गोरे भाइ चाहिँ खुट्टा छोड्छ।
ऊ त्यो आसी छ मेरो पछाडि हेर केटा, आसी छ मुला छ, फेरि खुट्टामा पऱ्यो भने आसी लाग्यो फेरि मेरो भुटे आसी भएर केही नै हुँदैन।
सङ्क्रान्ति फेरि हस्पिटलमा एक रात।
ल ए यो त झन् किसिम तरिकाले पाएँ है त, हेर्नुहोस् त साथीहरू भनेको छ। यो त देखाउँदै त कस्तो सर्लाकै पाए त है।
यो हातको नि
यो मैले खने भनेको छ।
अझै
मैले खन्ने भने
है, अझै यसको यो सुस एक पकाउँदा एकचोटि ल्याउन। यसको कहाँनिर रिकेश यो?
माथिपट्टि दाइ
टुप्पो त यस्तो यस्तो क्या
यो टुप्पो हो ल। ए वाह,
अलिक ठाडो गर्नु त।
अझै अझै त्यो कुनामा छ होइन?
छ
अझै कुनामा छ दाइ। वाच। ल आज चाहिँ तरुल चाहिँ टन्नै खाइन्छ जस्तो छ है त। हामीले चाहिँ अहिले खनेर चाहिँ एन्डिङ भएर आइसक्यो है। अब चाहिँ बिस्तारै अब अर्को एपिसोडतिर भेटौँला जाउँला भ्लगको। अब आजलाई चाहिँ यतिमै एन्डिङ गरौँ होला।
है सबैलाई bye bye, see you
second time खनेको चाहिँ देखाउन पाइएन, चार्ज नहुनको कारणले, प्राविधिक व्यस्तता, प्राविधिक समस्या कारणले।
next episode.
ल
Bye bye guys, love you.
ल अब हामी चाहिँ छिटै नेक्स्ट एपिसोडतिर चाहिँ भेट्छौँ है त।